नमस्कार। कानुन र न्यायको सम्बन्धमा छलफल गर्नका लागि आज म अर्को एउटा सामग्री लिएर उपस्थित भएको छु। आज मैले यसभन्दा अगाडि जग्गा सम्बन्धी विभिन्न विषयहरूको सामग्रीहरू अपलोड भएका छन्। त्यसमा विभिन्न व्यक्तिहरूले विशेष गरी ऐलानि, पर्ति, सार्वजनिक, सरकारी, ससिम जग्गा भनेको के हो, कतिपयले त कित्ताकाट भनेको के हो भनेर पनि सोध्नु भएको छ। यसरी यो जग्गासँग सम्बन्ध सरोकार राख्ने यस प्रकारका शब्दहरूको परिभाषा के हुन्छ, कानुनले कसरी व्यवस्था गरेको छ भन्ने बारेमा आज म यो सामग्रीलाई केन्द्रित गर्नेछु। सबैभन्दा पहिले ससिम जग्गा भनेको के हो भनेर सोध्नु भएको छ। यो सायद सामान्य जस्तो लाग्छ, तर नजान्दा अप्ठ्यारै हुन्छ। यो कारोबारको विषय पनि हो। कारोबार नगरिरहने व्यक्तिहरूको लागि ससिम जग्गा भनेको के हो के हो भन्ने जस्तो लाग्छ। ससिम जग्गा भनेको सामान्य शब्दमा बुझ्नुहोला, ससिम जग्गा भनेको कुनै एउटा किता नम्बरको क्षेत्रफलभित्र समेटिएको सम्पूर्ण जग्गाको क्षेत्रफल ससिम भयो। विशेष गरी यो जग्गा बेच्दा अथवा लिनुदिनु गर्दाखेरि यो शब्दका प्रयोगहरू गरिन्छ। ससिम भनेको सबै भनेको हो, जम्मै, सम्पूर्ण। जस्तै किता नम्बर 1 मा 10 कट्ठा जग्गा छ, तपाईँले त्यो 10 कट्ठा जग्गा खरिद गर्दै हुनुहुन्छ भने तपाईँले 10 किता नम्बर 1 को ससिम जग्गा खरिद गर्दै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। ससिम भनेको त्यही नै हो, कुनै एउटा नम्बरभित्र क्षेत्रफलभित्र समेटिएको जग्गाको पुरा अंश क्षेत्रफललाई हामी ससिम भन्छौँ। अब त्यसै अन्तर्गत कित्ताकाट भनेको के हो? त्यसो भए त्यो 1 नम्बर कित्ताको जग्गा 10 कट्ठा जग्गामध्ये तपाईँले 5 कट्ठा मात्रै जग्गा लिँदै हुनुहुन्छ भने त्यो 10 कट्ठा जग्गाको नक्सामा तपाईँले 5 कट्ठा आफूले लिनुभएको तर्फबाट जग्गालाई नयाँ नक्सा बनाउनुपर्छ, नयाँ चिरा पार्नुपर्छ, नयाँ कित्ता नम्बर हाल्नुपर्छ तपाईँका लागि हो। त्यसरी कित्तालाई काट्ने प्रक्रियालाई हामी कित्ताकाट भन्छौँ। यो शब्दभित्रै यसको अर्थ छ। त्यो 10 कट्ठा जग्गालाई दुईवटा पार्नुपर्ने भयो, 5-5 कट्ठाको हो, त्यहाँ कित्ताकाट गरेर दुईवटा बनाइन्छ। अब अघि 10 कट्ठाको कित्ता नम्बर 1 थियो भने अब यसरी कित्ताकाट भइसकेपछि चाहिँ कित्ता नम्बर फरक फरक हुन्छ, 2-3 हुन्छ भन्न सकिँदैन। त्यो नापी कार्यालयले कित्ताकाट गर्ने कार्यालयमा रहेको रजिस्टर अनुसार हालसम्म त्यो सिरियलमा कति नम्बर पुगेको छ त्यति हुन्छ, 200, 500, 1000 हुनसक्छ। कतिपय महानुभावहरूले नरबढी भनेको के हो भनेर सोध्नु भएको छ। नरबढी भनेको बढी भन्ने शब्द बुझ्नु होला, बढी भनेको धेरै। नरबढीको अर्थ जग्गा सम्बन्धी विषयहरूमा कसरी लगाइन्छ भने कुनै तपाईँको एकछिनका लागि कित्ता नम्बर 1 को जग्गा 2 कट्ठाको थियो, तर तपाईँको नक्सामा चाहिँ त्यो जग्गाको 2 कट्ठाको जग्गाको नक्सामा 2.5 कट्ठा जग्गा छ, तपाईँको भोगमा पनि 2.5 कट्ठा छ। तपाईँको भोगमा 2.5 कट्ठा भएको र तपाईँको नक्सामा 2.5 कट्ठा भएको कारणले गर्दा अन्य वरिपरिका जग्गाहरूको क्षेत्रफल घटेको पनि छैन, कुनै असर गरेको छैन भने तपाईँको जग्गा नरबढी भयो। तपाईँले त्यो जग्गालाई मेरो लाल पूर्जामा 2 कट्ठा भएको, तर नक्साको ट्रेस गर्दा स्केच गरेर हेर्दा जग्गाको लम्बाइ चौडाइबाट, नक्साको जग्गाको लम्बाइ चौडाइबाट 2.5 कट्ठा देखियो, मेरो भोगमा पनि 2.5 कट्ठा नै छ, त्यसले गर्दा म 2.5 कट्ठा जग्गाको पोत तिर्न तयार छु, मेरो जग्गाको क्षेत्रफल अद्यावधिक गरिपाउँ भनेर तपाईँले मालपोत कार्यालयमा निवेदन दिन सक्नुहुन्छ। यसरी जग्गाको क्षेत्रफल लाल पूर्जामा भएभन्दा नक्सामा बढ्नुलाई हामी नरबढी भन्छौँ। त्यसै गरी नरघटी भनेको के हो भन्ने प्रश्न आउन सक्छ। नरघटी भनेको नक्सामा जग्गा कम छ, लाल पूर्जामा जग्गा धेरै छ। 2 कट्ठा जग्गाको तपाईँको लाल पूर्जा थियो, तर नक्सामा स्केल राखेर हेर्दाखेरि चाहिँ त्यो जग्गाको चाहिँ लम्बाइ चौडाइबाट हिसाब गर्दा 1.5 कट्ठा मात्रै रहेछ, तपाईँको 10 धुर जग्गा नरघटी भयो। अब जग्गै छैन, तपाईँको भोगमा पनि 10 धुर 1.5 कट्ठा मात्रै छ। अब जग्गै छैन भने तपाईँले भोलि गएर चाहिँ बेच्ने लगायतका कामहरू गर्दा पनि अप्ठ्यारो पर्ला, कारोबारमा अप्ठ्यारो हुन्छ र तिरो पनि त तिर्नुपर्छ। फेरि लाल पूर्जामा भएको जग्गा अनुसारको तिरो तिर्नुपर्छ। तपाईँले जग्गै छैन भने किन धेरै तिरो तिर्ने? तपाईँले त्यो जग्गालाई नरघटी कायम गराउन सक्नुहुन्छ मालपोत कार्यालयबाट। यसरी जग्गा कम भयो भने नरघटी र जग्गा धेरै भयो भने नरबढी भनेर बुझ्नुपर्ने हुन्छ। ऐलानि जग्गाको ठ्याक्कै कानुनले परिभाषा गरेको छैन। ऐलानि जग्गा भनेको सार्वजनिक सरकारी जग्गा भनेर बुझ्नुपर्छ। ऐलानि जग्गालाई चाहिँ सरकारी जग्गाको परिभाषाभित्र समेटिएको छ। ऐलानि जग्गा भनेको जग्गा नापजाँच हुँदाको क्रममा विभिन्न कारणहरूले गर्दा जग्गा नापजाँच गर्न जानै नसकिने अवस्थामा ती जग्गाहरू थिए। झाडी थियो एकदम गतिलो घनघोर, अरू वरिपरि सबै जग्गाहरू ठिक थिए, त्यहाँ नापी भयो, त्यो झाडीलाई चाहिँ नाप्न जान सक्ने अवस्थै भएन, कसैको भोग चलनमा पनि थिएन त्यो। ऐलानीमा नापी भयो।
कोही कोही बेला साबिकमा त पोखरीहरू हुन्थे, ठुल्ठुला पोखरीहरू हुन्थे, सार्वजनिक रूपमा रहेका हुन्थे, त्यसलाई पनि कतिपय अवस्थामा चाहिँ पोखरी जतिलाई चाहिँ ऐलानीमा नापिदिएको छ। सार्वजनिक इनार हुन्थ्यो, त्यसलाई पनि ऐलानीमा नापिदिएको छ। 2004 सालको नापीहरू, 4-5 सालका नापीहरू हेऱ्यौँ हामीले भने त्यतिखेरको पनि नापी छ नेपालमा। नेपालमा नापीको इतिहास 1968 सालदेखिको देखिन्छ। अब ती नापीहरू त खासै भेटिँदैनन्, कहीँ कहीँ कुनै कुनै जिल्लामा मात्रै भेटिन्छ। 2004 सालको नापीहरू चाहिँ भेटिन्छ। ती नापीहरूमा त्यसरी ऐलानीमा नापी भएका जग्गाहरू छन्, तिनीहरूलाई सार्वजनिक जग्गा भनेर मान्नुपर्ने हुन्छ। पर्ति भनेको पनि त्यस्तै हो। कतिपय व्यक्तिहरूले पर्ति जग्गालाई 8 नम्बर जग्गा पनि भन्ने गरेका छन्, त्यो पनि ऐलानि जस्तै सरकारी जग्गा हो, सार्वजनिक जग्गा हो भन्नुपर्छ। अब सरकारी जग्गा भनेर पनि कानुनले परिभाषा गरेको छ। कस्तो जग्गालाई सरकारी जग्गा भनिन्छ भन्दा मुलुकी देवानी संहिताको दफा 299 ले सरकारी जग्गाको परिभाषा गरेको छ। सरकारी सम्पत्ति मानिने भनेर नेपाल सरकारको हक स्वामित्वमा, नियन्त्रणमा वा अधीनमा रहेको यस प्रकारका सम्पत्तिहरू कस्ता कस्ता भने सार्वजनिक सरकारी घर भवन जग्गा, यो सरकारी जग्गा भए, सडक बाटो रेलवे, वन जङ्गल, वन जङ्गलमा रहेका रुख बुट्यान, खोला नाला नदी ताल पोखरी त्यसको डिल, नहर कुलो, ऐलानि पर्ति जग्गा। यसरी सरकारी जग्गाभित्र ऐलानि पर्ति जग्गालाई समेटिएको छ। खनिज वा खनिज पदार्थलाई पनि सरकारी सम्पत्तिको रूपमा मानेको छ। यहाँ मैले जग्गा भने जग्गा पनि आउने भए, अन्य विभिन्न प्रकारका सम्पत्ति पनि आउने भए। अघि हामीले भन्यौँ वन जङ्गलमा रहेका रुख बुट्यान पनि परे, सरकारी घरहरू भवनहरू, रेलवे भयो, बाटो सडक, यी जग्गा भएनन्, यी पनि सम्पत्ति चाहिँ सरकारी सम्पत्ति हुन्। ऐलानि पर्ति जग्गा पनि सरकारी सम्पत्ति हो भनेर मानिएको छ। नदी खोला नाला ताल पोखरी, पोखरीको डिल, खनिज पदार्थ, हिमाल भिर पहरा डगर बगर, सार्वजनिक बगैँचा, यी सबै सरकारी सम्पत्तिको परिभाषाभित्र पर्दछन्। सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेक अन्य सबै सम्पत्तिहरू सरकारी सम्पत्तिको रूपमा मानिन्छ। त्यसै गरेर सार्वजनिक सम्पत्ति केलाई भनिन्छ? यसको पनि संहिताको दफा 300 ले परिभाषा गरेको छ। हामी हेरौँ तपाईँ हाम्रो अगल बगलमा कति सामुदायिक सार्वजनिक सरकारी सम्पत्तिहरू छन्, कहीँ तपाईँ हामीले पनि भोग गरिरहेका त छैनौँ कि? योभन्दा अगाडि अपलोड भएका भिडियोहरूमा मेरो 50औँ वर्षदेखि ऐलानी जग्गामा घर छ, त्यसलाई मैले कसरी आफ्नो बनाउन सक्छु भनेर सोध्नु भएको छ विभिन्न आदरणीय महानुभावहरूले। मैले उहाँहरूले भन्ने गरेको छु, आफ्नो बनाउन सक्ने, आफ्नो तर्फबाट प्रयास गर्न सकिने कुनै उपाय छैन। नेपाल सरकारको नीति बमोजिम त्यसलाई चाहिँ जसले भएको छ उसकै नाममा नापी गरेर लाल पूर्जा दियो भने ठिक छ। कोही कोही बेला त्यस्ता नीतिहरू पनि आएको हुन्छन्, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गराउने भन्ने लगायतका कुराहरूमा सुकुम्बासी समस्या समाधान आयोगबाट त्यसरी वितरण भएका उदाहरणहरू पनि छन् यदाकदा, नत्र अर्को उपाय चाहिँ छैन। धेरै ठुल्ठुलो ऐलानि पर्ति जग्गाहरूमा चाहिँ व्यक्ति व्यक्तिले चाहिँ आफू आफूमा मौखिक रूपमा घरायसी लिखतका आधारमा जग्गा लिने दिने कारोबार भइरहेको, घरहरू बनाएर बसिरहेका, पक्का घरहरू बनाएर बसिरहेको चाहिँ देखिन्छ। एउटा सहर विकास भएको अवस्थाहरू देखिन्छ। अब त्यसलाई बिस्तारै सरकारले प्रक्रिया पुऱ्याएर के गर्छ भन्ने कुरा भोलि सरकारले निर्धारण गर्ने नीति बमोजिम हो, तर तत्कालका लागि यो कानुनको परिभाषा बमोजिम त्यस्ता जग्गाहरू चाहिँ सरकारी सम्पत्ति हुन् भनेर कानुनले परिभाषित गरेको छ। मैले अहिले कानुन नै पढेर आदरणीय समुदायलाई सुनाएँ। त्यसै गरेर सार्वजनिक सम्पत्ति मानिने कस्ता सम्पत्तिहरू मानिन्छन् भने यहाँ पनि जग्गाहरू आउँछन्। त्यसले गर्दा मैले उल्लेख गर्न खोजेको सार्वजनिक प्रयोजनका लागि रहेको देखाएको सम्पत्तिहरू सार्वजनिक सम्पत्ति मानिनेछ। परापूर्वकालदेखि रहेको घर, जग्गा, ढल वा बाटो सार्वजनिक सम्पत्तिको रूपमा रहेको घर जग्गा, अब व्यक्तिगत होइन, फेरि परापूर्वकालदेखि सार्वजनिक सम्पत्तिको रूपमा रहेको घर जग्गा, ढल भयो, बाटो भयो, यिनीहरू चाहिँ परापूर्वकालदेखि रहनु पनि परेन। घर बाटो त ढल बाटो त पछाडि बनाइएको पनि सार्वजनिक सम्पत्ति नै हुने भयो। कुवा, धारा, पानीघाट सार्वजनिक सम्पत्ति भन्नाले सरकारको नियन्त्रणमा नभएर सम्पूर्ण व्यक्तिहरूको समेत अधिकार अधीनस्थ रहने, हक दाबी रहन सक्ने, सार्वजनिक रूपमा सबैको सम्पत्तिको रूपमा संरक्षण गर्ने दायित्व भएको चिजवस्तु भन्ने बुझिन्छ। कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी तथा त्यसको डिल। अहिले पनि हामीले पोखरी तथा त्यसको डिल भनेका थियौँ सरकारी सम्पत्तिको रूपमा, सार्वजनिक सम्पत्तिको रूपमा पनि त्यसरी भनियो। प्राय प्राय धेरै सार्वजनिक सरकारी सम्पत्तिहरू सार्वजनिक सम्पत्तिको रूपमा पनि रहेका हुन्छन्। गाईबस्तु निकाल्ने निकास, गौचर, खर्क, अन्त्येष्टि स्थल भनेको मसानघाट भयो, हामी जुन दाह संस्कार गर्छौँ घाट भनिन्छ, चिहान, मसानघाट, समाधिस्थल, कब्रिस्थान रहेको जग्गाहरू।
त्यसै गरेर पाटी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ मन्दिर, चैत्य, गुम्बा, स्तूप, मस्जिद, ईदगाह, कब्रगाह, गिर्जाघर, चोक, डबली, चौतारी वा सो रहेको जग्गाहरू पनि सार्वजनिक सम्पत्तिको रूपमा मानिन्छ। अर्कोमा हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँ रहेको जग्गालाई सार्वजनिक सम्पत्तिको रूपमा मानिएको छ। सार्वजनिक प्रयोजनका लागि कसैले प्रदान गरेको निजी सम्पत्ति, सार्वजनिक प्रयोजनका लागि कसैले प्रदान गरेको निजी सम्पत्तिलाई पनि सार्वजनिक सम्पत्तिकै रूपमा मानिएको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक सम्पत्ति भनी तोकिदिएको अन्य सम्पत्तिलाई सार्वजनिक सम्पत्तिको रूपमा राखिएको छ। सार्वजनिक सम्पत्तिको स्वामित्व सम्बन्धित सार्वजनिक संस्था वा नेपाल सरकारमा रहनेछ। यसरी सार्वजनिक सम्पत्तिको चाहिँ परिभाषा कानुनले गरेको छ। अब सरकारी सम्पत्ति र सार्वजनिक सम्पत्तिको परिभाषा यस्तै लगभग यहाँ चाहिँ पोइन्ट वाइज गरिदिएको छ यो ऐनले भने मालपोत ऐन 2034 ले पनि यसरी नै ठ्याक्कै यिनै विषयवस्तुहरूलाई सार्वजनिक भनेर भनिदिएको छ। मिना पोखरीलाई सार्वजनिक भनेर भनिदिएको छ, मिनी जग्गालाई सार्वजनिक भनेर भनिदिएको छ मालपोत ऐनले। यो ऐनमा चाहिँ मिना छुटेको छ, तर मालपोत ऐन 2034 का अनुसार त्यो मिना पनि, मिना पोखरी, मिना जग्गाहरू हुन्छन्। 2004 सालको सर्प नापी अनुसार, सरपट नापी भन्छौँ हामी, सरपट नापी अनुसारका मिना जग्गाहरू पनि सार्वजनिक अथवा सरकारी जग्गा हुन्छन्। त्यसै गरेर सामुदायिक सम्पत्तिको रूपमा कुनै समुदायले आफ्नो प्रयोगको लागि राखेको जग्गा, यो समुदाय विशेषको जग्गा भयो, त्यस्तो जग्गामा बनाएको कुनै संरचना वा समुदायको स्वामित्वमा रहेको अन्य सम्पत्ति सामुदायिक सम्पत्तिको रूपमा राखिएको मानिनेछ भनेर यसरी कानुनले सामुदायिक सम्पत्तिको पनि परिभाषा गरेको छ। आज मैले सम्पत्तिका विभिन्न प्रकारका विषयवस्तुहरूलाई प्रकार अन्तर्गत रहेर योभन्दा अगाडि अपलोड भएका सामग्रीहरूसँग सम्बन्ध राख्ने प्रकृतिका प्रश्नहरूलाई समेत निरूपण होस् भन्ने हिसाबले यो सानो सामग्री बनाउने जमर्को गरेको छु। आशा छ तपाईँ हाम्रो सरकारको विषय हो, सबैलाई मन पर्यो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानलको प्रमोसनका लागि लाइक गरिदिनु होला। नयाँ आउनुभएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, मेरा लागि प्रोत्साहन हुनेछ। आफ्ना वालहरूबाट सेयर गरेर विषयवस्तुलाई अन्य महानुभावहरूसम्म पुर्याउनका लागि मलाई सहयोग गरिदिनु होला। आजको विषयवस्तुबाट बिदा लिन अनुमति चाहन्छु।